के तपाई पनि युट्युब क्रिएटर हुनुहुन्छ र आफ्नो च्यानलमा 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम पुर्याइसक्नु भएको छ र च्यानललाई मोनेटाइज पनि गरिसक्नु भएको छ? यदि तपाईलाई च्यानल मोनेटाइज कसरी गर्ने थाहा छैन भने यो भिडियोको डिस्क्रिप्सनमा छ, भिडियो हेरेर तपाईहरुले आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। म च्यानललाई अलरेडी मोनेटाइज गरिसकेको छु र आज सिकाउन गइरहेको छु भिडियोलाई मोनेटाइज कसरी गर्ने र कुन एड्स अन गर्ने र कुन एड्स अफ गर्ने सबै जानकारी दिनेछु। अब लागौँ कम्प्युटरतर्फ। सुरुमा तपाईको कम्प्युटरमा भएको ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। युट्युब ओपन गर्नुहोला। युट्युब ओपन गरिसकेपछि तपाईले आफ्नो आइडी लगइन गर्नुहोला। म पहिले नै अलरेडी लगइन गरिसकेको छु, त्यही भएर यस्तो इन्टरफेस आइरहेछ। त्यसपछि आफ्नो आइकनमा जानुहोला। आइकनमा गइसकेपछि युट्युब स्टुडियोमा जानुहोला। युट्युब स्टुडियोमा गइसकेपछि यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ साथीहरू। मेरो च्यानल भर्खर भर्खर मोनेटाइज भएको छ। त्यसपछि कन्टेन्टमा जानुहोला। कन्टेन्टमा गइसकेपछि यस्तो इन्टरफेस आउँछ। मेरो च्यानल भर्खर मोनेटाइज भएको छ, त्यही भएर यस्तो देखाइरहेछ। मेरो सबै भिडियोमा मोनेटाइज अफ छ। म सबै भिडियोलाई मोनेटाइज गरेर देखाउँछु। त्यसपछि भिडियोको अप्सनमा क्लिक गर्नुहोला। भिडियोलाई सबै सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि त्यसको पछाडि एडिटको अप्सनमा जानुहोला। एडिटमा क्लिक गरिसकेपछि मोनेटाइजेसनमा जानुहोला। मोनेटाइजेसनमा गइसकेपछि यस्तो अप्सन देखाउँछ। तपाईकोमा यो अफ छ भने अन गर्नुहोला। अन गरिसकेपछि अपडेट भिडियोज गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, are you sure, त्यसपछि टिक गरिदिनु होला। टिक गरिसकेपछि अपडेट भिडियोमा क्लिक गरिदिनु होला। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो भिडियो सबै मोनेटाइज भइसकेको छ। म एकचोटि रिफ्रेस गरेर देखाउँछु। रिफ्रेस गरिसकेपछि यस्तो आउँछ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो भिडियोमा सबै मोनेटाइज अन भइसकेको छ। यसरी नै तपाईहरूले आफ्नो भिडियोलाई पनि मोनेटाइज गर्न सक्नुहुन्छ। आशा गर्छु तपाईहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने भिडियोलाई लाइक गरी सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।